26को यो चांदमारी हो। अनि यहाँ एकजना अनिल गुप्ता भन्ने भाइ छ, उहाँको ससुरा चाहिँ बाहिरबाट आएर बस्नु भएको थियो। हामीलाई थाहा थिएन। Actually as per the rule हामी यहाँ सबै समाजहरू छ, एज पर the rule यहाँ सबै समाजहरू छ। उहाँहरूले एक्चुअली हामीलाई खबर गर्नुपर्ने, हामी सबै यो सर्भिलेन्स ग्रुपहरू छौँ। उहाँहरूले खबर गरेर 7 दिन भएको छ आइसोलेसन भएको। आज मात्रै हामीलाई थाहा भयो उहाँ चाहिँ इफेक्टेड भयो भनेर। इमिडिएटली हामी मनोज यो हाम्रो सबै ग्रुपहरू भाइहरू भएर हामीले यो ऊहरू मगाएर, यो एम्बुलेन्सहरू मगाएर उहाँहरूलाई बाहिर पठायौँ। र जुन चाहिँ घर छ अफेक्टेड घर, उनीहरूलाई कम्प्लिटली 2 डेज आइसोलेसन, त्यहाँदेखि चाहिँ इडी हेल्थ डिपार्टमेन्ट र एसपीको बात हुँदैछ। अनि उहाँहरूलाई कुन प्रकारले राख्नुपर्ने त्यो चाहिँ विदिन 1 डे या 2 डेज चाहिँ डिसाइड गर्छ। त्यहाँदेखि उहाँहरूलाई बाहिर राख्ने या अहिले चाहिँ कम्प्लिट होम आइसोलेसनमा उहाँहरूलाई राखेको छ। यहाँ घरभित्रै उहाँहरू बाहिर निक्लिँदैन। अनि this zone has been declared as containment zone आजदेखि। यो तलदेखि उकालो कोही पनि आउँदैन, माथि पनि कोही पनि आउँदैन। मोस्टली अब हामीले यहाँ बार्दैछ हामीले। अनि हामी हाम्रो यहाँ भाइहरू सर्भिलेन्सको भाइहरू छ, उहाँहरू सबै सर्भिलेन्सको हाम्रो मेम्बर्सहरू हो। उहाँहरू आएर उहाँहरूले यहाँ ड्युटी गरिदिनुहुन्छ। कोही पनि घरदेखि बाहिर निक्लिँदैन आजदेखि गाउँको। र अलिक दिन पछाडि अन्टिल एन्ड अनलेस जो घरको फ्यामिलीहरू छ उनीहरूलाई यिनै नमिलाइन्जेलसम्म चाहिँ कोही पनि निक्लिँदैन। That mean अब for 2 days home isolation भयो। अनि टिल then ED र इडी हेल्थ डिपार्टमेन्ट र पुलिस डिपार्टमेन्टले जे डिसाइड गर्छ, उहाँहरूलाई यहाँ टिबी हस्पिटल राख्ने, इधर तल कोभिड हस्पिटल राख्ने या पर राख्ने। अनि उहाँहरूलाई लगिसके पछाडि चाहिँ त्यहाँदेखि जब समय हुन्छ त्यहाँदेखि मात्रै चाहिँ हामी यसलाई फ्री जोन घोषित गर्छौँ उहाँको रिजल्ट आएर। हामीलाई थाहा थिएन, उहाँहरूले हामीलाई खबर गरेन। 7 दिन भएको थियो अरे उहाँहरूलाई आइसोलेसनमा राखेको।
कहाँबाट चाहिँ आएको?
बिहारबाट आएको उहाँहरू। अनि यहाँ चाहिँ उहाँहरूको चाहिँ त्यो जुन घरमा छ उहाँको चाहिँ ससुरा हो।